प्रखर वक्ता समाजसेवी बिनु कोइराला म्याम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। म्याम नमस्कार, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अब रवि लामिछाने सभापतिमा पुनः फेरि पनि अब उहाँलाई चयन गर्नुभयो होइन महाधिवेशनबाट, यो निर्विरोध हो कि यो कस्तो हो यो खासमा?
हजुर हजुर, एकदम सबभन्दा पहिला धेरै धेरै बधाई छ रविजी, उहाँलाई निर्विरोधै हुनुभयो, कसैले पनि उहाँको विपक्षमा गर्नु उम्मेदवारी दिनु भएन, त्यसैले गर्दा उहाँ स्वतः निर्वाचित हुनुभयो।
हजुर हजुर, एकजना आउनु भएको थियो अरे नि त,
आउनु भएको थियो अरे, मैले पनि सामाजिक सञ्जालमा देखेको आउनु भएको थियो अरे, उहाँलाई त नाम लिस्टबाटै काट्यो अरे भने मैले नि हल्ला सामाजिक सञ्जालमै सुनेको हो।
उहाँको त नाम लिस्टबाटै काटिदिनु भयो। हजुर,
तर मलाई चाहिँ त्यो विश्वास लाग्दैन, यो सामाजिक सञ्जालबाट ट्रायल गरेको जस्तो मलाई लाग्यो।
तर यदि आउनु भएको हो भने त अब चाहिँ लोकतान्त्रिक पद्धतिमा त सकेसम्म प्रतिस्पर्धामै गएको राम्रो हुन्थ्यो होला।
एकदमै कसैले पनि रवि लामिछानेलाई हराउन कसैले पनि सक्दैन थियो, त्यो बावजुद त्योभन्दा पनि घमण्ड कसैले पनि गर्न त हुँदैन।
हजुर
चुनाव हो, जता पनि पल्टिन सक्थ्यो, तर उम्मेदवारी नै कसैको परेको छ भन्ने कुरा चाहिँ जानकारीमा आएको छैन।
हजुर हजुर हजुर, अब ठिकै छ। खैर तपाईँको चाहिँ अब यो पद्धतिमा लोकतान्त्रिक पद्धतिमा जान आवश्यक छ।
हजुर
अब यदि चाहिँ अब तपाईँको अब पूर्ण रूपमा सबैको समर्थन छ भने अनावश्यक धेरै खर्च गर्नु नै जरुरी छैन, फेरि भोटिङ गर्नु आदि इत्यादि होइन,
हजुर, खर्च होइन, खर्च एकदम हरेक कुराको खर्च हुन्छ नि, त्यहाँ बस्नै पर्यो, त्यो काउन्ट हुनुन्जेल पनि कुर्नै पर्यो, त्यो गर्नु सट्टा निर्विरोध हुनुभयो, धेरै राम्रो भयो जस्तो लाग्यो।
त्यही त। हजुर, त्यहाँ इलेक्ट्रोनिक भोटिङ सिस्टम पनि लागू गरेर छ नि होइन, मोबाइलबाट हाल्ने।
हेर्नु, त्यो पनि एउटा राम्रै पक्ष हो नि त, कागजहरूको त्यो पनि त खर्च कम भयो नि, मोबाइलबाट टक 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 भयो।
हजुर
अहिले जमाना कहाँबाट कहाँ पुगिसक्यो, हामी सधैँ कागजको खोस्टो मात्रै हल्लाउँछौँ, टेक्नोलोजीको जमाना आइरहेछ, टेक्नोलोजीबाट पनि भयो।
एकदम। अब चर्चाको विषय यहाँनिर बन्यो कि अब गृहमन्त्रीज्यूको अमलेटमा माछाको काँडा चाहिँ पर्यो भन्ने हिसाबले जानकारी आएको थियो।
हजुर हजुर हजुर
त्योभन्दा लगतै तपाईँको चाहिँ फेरि त्यहाँका दुईजना कर्मचारी पनि पक्राउ गरिएको र यति बेला तपाईँको चाहिँ होटललाई 3 लाख रुपियाँ जरिवाना गरेको भन्ने कुरा पनि आइरहेको छ।
हजुर, त्यो मैले पनि सामाजिक सञ्जालमै सुनेको हो, यथार्थ के हो त मलाई पनि थाहा छैन, तर जे होस् एनिवे कुनै पनि होटेलले त्यति लापरवाही गर्छ भने गृहमन्त्रीको मात्रै कुरा भएन, हामी सर्वसाधारण नेपाली जनताको पनि कुरा आउँछ।
हजुर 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 हो,
कुनै पनि होटलले त्यस्तो लापरवाही गर्छ भने त्योलाई कानुनको कठघरामा ल्याउनै पर्छ र त्यसलाई कानुन लाउनै पर्छ, पैसा तिराउनै पर्छ। मेरो पनि मान्यता यही हो।
हजुर
किनभनेदेखि आज सुदन गुरुङ गृहमन्त्री भएको थियो र त उनलाई 3 लाख रुपियाँ कारवाही भयो।
कारबाही भयो।
हामी जस्तो भुइँ मान्छेले खाँदा त्यो पऱ्यो भने त सरी म्याम अर्को बनाइदिन्छु नि भनेर अर्को बनाएर ल्याइदिनुहुन्थ्यो, भास बुस्यो यतिकै जान्थ्यो।
हजुर हो,
तर गृहमन्त्रीकैमा पनि उहाँहरूले केयर गर्न नसक्ने मान्छे कति लापरवाही रहेछ त, त्यो होटेललाई कारवाही गर्नुपर्छ र उहाँहरूले 3 लाख गर्नु, म त वाउ भन्छु हो, सुरुवात यसरी गरौँ न।
हजुर
हामीलाई हेर्नुहोस् त बाटोको छेउछेउमा अब ठ्याक्कै आयो यो कुरा पनि।
हो, एकदम।
अस्ति चितवनबाटै फर्किँदा, जुन अधिवेशनको पछि चितवनबाटै फर्किँदा एक ठाउँमा गनाउने समोसा रहेछ, गनाउने समोसा छ भनेर कम्प्लेन गर्दा के दिनु खोजेको मान्छे बोलाउ भन्ने यतिसम्म पनि धम्की दिन्छन्।
हजुर हजुर, अनि हजुर एकदम हो, धम्की आउँछ, हो हो
हेर्नुहोस्, हो त्यो कारणले गर्दा कारबाही हुनुपर्छ। धन्न म त भगवान्को कृपा एकदम अपरम्पार भन्छु, सुदन गुरुङजीको नै प्लेटमा पर्नु नै त्यो राम्रो भयो र अब न्याय पाउने भए जनताले चाहिँ डर त भयो नि मान्छेलाई कारबाहीमा परिँदो रहेछ भन्ने कुरा।
एकदम हजुर एकदम। तपाईँले भने जस्तो खैर अब यो चितवनमा मात्रै होइन, यो चाहिँ जति पनि राजमार्गका साइडका होटलहरू छन् सबै ठाउँमा चाहिँ निरीक्षण निगरानी गर्न जरुरी।
निगरानी पनि गर्न जरुरी छ। र एउटा खाजा खाएको, एउटा समोसा र एक कप, दुईटा समोसा र एक कप चिया खाएको चाहिँ 100 रुपियाँ लिनु भएन, यसको पनि निगरानी हुनु पर्यो, यसमा पनि अनुगमन गर्नु पर्यो।
एकदम
गृहमन्त्रीज्यू तपाईँकोमा त प्लेटमा त काँडा पर्यो, यो षड्यन्त्र हो या के हो, यो त भोलि छानबिनको क्रममा पनि थाहा हुन्छ।
थाहा पाइएला,
यहाँ त हरेक सामाजिक सञ्जालमा के आयो भने सुदन गुरुङलाई मार्नलाई काँडा अड्काएर मार्नलाई भनेर यो पनि हल्ला चलाइयो, त्यहाँसम्म आएको छ भनेपछि यो के हो त यथार्थ?
त्यहाँसम्म आएको छ।
भुलचुक नै हुन सक्छ, यसमा म माथि जान चाहिनँ, भुलचुक बस पर्न सक्छ। कसैले पनि गृहमन्त्रीलाई त्यो हालिदिउँ भने झन् डराइ डराइ बनाएको होला, कतै केही भयो भने त हाम्रो जागिर नै चिप्लिन्छ, हाम्रो होटेलको बदनाम हुन्छ भन्ने पनि उहाँहरूलाई लागेको होला।
हजुर हतार हतारमा गरे होला होइन।
हतार हतारमा गर्नु, हतारमा चिप्लियो, यो गल्ती हो, गल्ती उहाँहरूले स्वीकार्नुपर्छ र हर्जना तिर्नै पर्छ।
हजुर हो, होइन हर्कजीले त माछा काँडावालालाई छोडिदिनु बरु अरू ठगरलाई समाउनु भनेर भन्नुभयो।
होइन, ठगरलाई नि त सुरुवात भइसकेको छ नि, मेसीले जसरी गोल हानेका छन् नि सबभन्दा बढी गोल, त्यसै गरी अब सुरुवात हुन लाग्छ गोल उपाध्यक्ष एमालेको उपाध्यक्ष विष्णु पौडेललाई समातेर।
हजुर विष्णु पौडेलबाट समाउनु,
समातेर अब सुरुवात हुँदैछ गोल हान्ने। अहिले विश्वकप चलिरहेछ नि, एक गोल अब सुदनजीले हान्दै हुनुहुन्छ, मेसी भन्दा बढी गोल हान्नुहुन्छ सुदनजीले, टुक्क हुनुहोस्।
फेरि पेनाल्टी नै हान्दाखेरि त कहिलेकाहीँ आउट पनि जाला नि त।
पेनाल्टीबाट आउट त भइसक्नु भयो।
हजुर,
भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई समाएर उहाँले छोडिदिइसक्नुभयो, उहाँको पेनाल्टी आउट भइसकेको छ।
एकदम।
अब हान्दा पेनाल्टी चाहिँ एकदम नै सोचेर सम्झेर बालेनको खुट्टामा भएको बल छ भने पनि बिस्तारै बिस्तारै मिलाएर गोल हानिदिनुहोस्, गोलै छिराउनु पर्यो।
गोलै छिराउनु पर्यो। अब आउट चाहिँ तपाईँको रोनाल्डो होइन हो, मेसीले पनि अस्ति एउटा फेल गर्नुभएको थियो पेनाल्टी नै।
अब मान्ने छैन, हामी आउट मान्दैनौँ हामी। हजुर, अब हामी सुदन गुरुङबाट चाहिँ फेल हुन चाहँदैनौँ र त्यो जुन पेनाल्टी छ त्यो पेनाल्टी गोल बनाएर छोड्नुहोस्, हामी 3 करोड जनता साथमा छौँ।
हजुर हो। अब भनेपछि गोल खाने चाहिँ अब को को होला त?
गोल खाने त लिस्ट छ, लिस्ट 1400 जनाको लिस्ट छ।
सम्भावना धेरै छ है लिस्ट।
हेर्नुहोस्, अहिले जुन सरकार छ बालेन सरकार, बालेन सरकारसँग 1400 जनाको लिस्ट छ।
आमामामा।
ठुल्ठुला भनाउँदाहरू, हामी त ठुलो मान्दैनौँ, हामीले भोट दिएर पठाएका, हामी नेपाली जनतालाई ठग्ने, नेपाललाई लुट्नेलाई हामी ठुलो नै मान्दैनौँ।
हजुर,
यी तस्कर र भ्रष्टाचारी दलालहरूलाई पालै पालो सुरुवात हुँदैछ, पक्कै पनि समाउनु पर्छ।
अब अलिकति तपाईँको पीडितको कुरा पनि सुनौँ।
हजुर
अब पीडित भन्दा पनि यतिखेर आरोपित हुनुहुन्छ होइन, सम्भवतः पुष्टि होला अहिले।
हजुर
अब चाहिँ 7 दिनको अनुसन्धानको क्रममा विष्णु पौडेलजी हुनुहुन्छ।
हजुर
उहाँको भनाइ के पनि आयो भन्दाखेरि हिजो संलग्न भएको आधारमा कमल मालपानी पनि एकजना चाहिँ दोषी हो, उहाँ पनि एउटा चाहिँ भ्रष्ट हो, उहाँलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर भन्नुभयो नि।
हजुर।
उहाँलाई पनि तान्ने कि नतान्ने?
यदि प्रमाणित गर्नु प्रमाण पुग्यो भने समाउनु पर्यो। तेरो र मेरो होइन, हाम्रो गर्नु पर्यो। मेरो नातेदार, मेरो पार्टीको, मेरो यो बचाउने भने त पहिला सरकार अहिले सरकारमा के फरक भएर।
हजुर
त्यसैले गर्दा यदि हो भनेर प्रमाण दिन सक्नुभयो भने नि पक्कै पनि समातेर कालो कोठरीमा राख्नै पर्छ, अनुसन्धान गर्नै पर्छ। मेरो मान्यता, मैले कसैले पनि दोषीले छुट नपाउन्, निर्दोष नपरुन्, मेरो पनि आग्रह यही छ।
हजुर,
म बारम्बार आवाज पनि यही उठाइरहेको छु।
पक्कै पनि तपाईँले भने जस्तै दीपक भट्ट भन्ने बिचौलिया त बडो डेन्जर रहेछ।
हजुर,
नभेटेको मान्छे, नसमातेको मान्छे अथवा उहाँसँग नजोडेको मान्छे सायद नेपालमा कमै रहेछ है।
हेर्नुहोस्, पैसा भएपछि सबै नेता, प्रधानमन्त्रीहरूदेखि लिएर भूतपूर्व प्रधानमन्त्रीहरूदेखि लिएर अर्थमन्त्रीदेखि लिएर हरेक व्यापारीहरूदेखि लिएर हरेकको साँठगाँठ दीपक भट्टसँग रहेछ।
अर्थमन्त्रीदेखि लिएर
भनेपछि कतिसम्मलाई हल्लाएर राखेको रहेछ। हाम्रो राजनीति नै चेन्ज गराइदिन्थे अरे, प्रधानमन्त्री चेन्ज गर्ने हात दीपक भट्टको हातमा थियो अरे, किनभने सरकार चेन्ज गर्ने भनेपछि कतिसम्म पावर रहेछ त भने पैसामा, सबभन्दा ठुलो पैसा इलिगल तरिकाले किने उ गरेर नेपाललाई ठगेर नेपालको सरकार नै परिवर्तन गर्न सक्ने हैसियत राख्ने दीपक भट्टलाई पक्रेपछि अब भट्टा भट्ट अब 1400 जना पक्रिँदैछ।
सरकारै चेन्ज गरिदिने एकदम भनेको। हजुर, अरू पनि पक्रिँदैछ।
हजुर,
नेपाल त साँच्चीकै बिचौलियाले नै देश चलाएको रहेछ नि।
बिचौलिया हेर्नुहोस् विडम्बना, हामी ट्याक्स मजाले, हामी त्यहाँ दुःख गर्ने भई मान्छे ट्याक्स तिर्दै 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 जाने, त्यो ट्याक्स दुरुपयोग गरेर आखिरमा बिचौलियाले देश चलाइरहेको रहेछ।
एकदम
अनि हामी नेपाली जनताले कहाँबाट सुख शान्ति र समृद्धि पाउने त? हामी सधैँ भुइँ मान्छे, भुइँ मान्छेको भुइँ मान्छे। उनीहरू बिचौलियाहरू कहाँबाट कहाँ पुगिसके, कस्ता हैसियतको मान्छे, 5 करोडको गाडी चढ्ने, 5 करोडको लाख रुपियाँको घडी लाउने। हेर्नुहोस्, हामीलाई 1000 रुपियाँको घडी लाउन पनि धौधौ छ, तर विडम्बना हामीले नै तिरेको ट्याक्सको पैसाको दुरुपयोग गरेर उहाँहरू त्यत्रो त्यत्रो महल र सरकार चेन्ज गर्नुहुन्छ भनेपछि अब सुरुवात भएको छ, किनभने बालेन सरकार आएको छ, एउटा काम गर्ने हुटुटी लिएर आएको छ, पक्कै पनि देशले चाहिँ समृद्धि र उन्नतितिर लाग्छ।
एकदम हो। हजुर
हामी ढुक्क बनाउँ। त्यसैले गर्दा बिपिआईको सरकार पनि छ, अब काम गर्नुहुन्छ भन्ने आशावादी पनि छौँ। र यही अब महाधिवेशनको कुरातिर गएँ म।
एकदम हजुर, भन्नुहोस्।
तपाईँले सोध्न पनि खोज्नु भएको थियो, अघि नै महाधिवेशनको कुरा गर्नुभएको थियो।
हजुर हजुर,
महाधिवेशनको बेलामा रविको र बालेनको गुटबन्दी छ भन्ने यहाँ चर्चा परिचर्चा र सामाजिक सञ्जालभरि नै लाइयो।
एकदम हो। प्रतिवेदनमा रविजीले पनि एक हिसाबले स्वीकारेको जस्तो आयो नि कुरो।
आएको होइन, उहाँहरूको गुटबन्धन नै छैन, देखिहाल्नु भयो, गुटबन्दी नै छैन। किन भन्नुहुन्छ नि, बालेन र रवि भने एउटै ढिकाका हुन्।
अनि पटक पटक तपाईँको गुटबन्दी, पटक पटक गुटबन्दी नगरौँ नगरौँ भन्नुको अर्थ चाहिँ किन त नि?
नगरौँ भने होइन, यहाँ चाहिँ कस्तो छ भने तेरो प्यानल मेरो प्यानल, तेरो प्यानल मेरो प्यानल, तेरो गुट मेरो गुट भन्ने त्यो पहिलाको परिपाटी छ। त्यो परिपाटी फेरि रासोपामा पनि हाबी होला भनेर उहाँहरूलाई सचेत गराइरहेको हो।
एकदम
खास चाहिँ भनामा त हेर्नुहोस्, लोग्ने स्वास्नीको त कुटाकुट पर्छ, बाउ छोराको झगडा पर्छ, आमा छोरीको झगडा पर्छ।
भनाभन गरेको दृश्यहरू पनि देख्यौँ हामीले। दण्ड सत्र पनि ढिला भयो।
त्यत्रा मासमा कहाँ कहाँबाट हरेक ठाउँबाट आएको मान्छे पक्कै पनि एउटा न एउटा कुरा चित्त बुझ्दैन। त्यो त त्यो सामान्य हो। एउटा घर परिवारमा त भाँडा बज्छ भनेपछि त्यो त त्यत्रो मासमा त अलिअलि त परिहाल्छ नि।
बन्द सत्र किन ढिला भयो त?
ढिला त हेर्नुहोस्, मनोनयन गर्न र नाम टिप्न नै त्यहाँ जुन उहाँहरूको प्री प्लान नभएको जस्तो मैले देखेँ, त्यो चाहिँ उहाँहरूको कमजोरी नै हो।
हजुर
पहिला प्री प्लानै नगरिकन महाधिवेशन गर्नु गलत हो। उहाँहरूको सबै कुरा सिस्टममा लगिसकेपछि उहाँहरूले महाधिवेशन गर्नुपर्ने हो। तर उहाँहरूले मनोनयन के अरे उम्मेदवारहरूको नामै पनि लेख्नु भएको रहेछ, कतिजनाले त्यहाँ कराएको पनि सुने मैले।
एकदम।
त्यो एउटा चाहिँ उहाँहरूको गल्ती भएको छ, त्यो गल्तीलाई स्वीकारेर आगामी महाधिवेशनमा चाहिँ यसलाई चाहिँ पूर्णता दिनुहोस्।
अब उहाँहरूको चाहिँ अब जुन हिसाबले त्यहाँ जानुभएको धेरैजना जति पनि हुनुहुन्छ सबैजना महत्त्वाकांक्षी पदको चाहिँ आशा बोकेको धेरै देखिन्छ।
हेर्नुहोस्, पद नचाहिने मान्छे को होला र पैसा पावर नचाहिने मान्छे को होला? बिरलै होला नि त्यागी नेता जस्तो रवि लामिछाने।
त्यही त, रविजी उदाहरणको पात्र हुनुहुन्छ।
मैले रवि लामिछाने त्यस्तो उदाहरणको पात्र हुनुहुन्छ। हेर्नुहोस्, आफूले प्रधानमन्त्रीको दावेदार मान्छे आफू प्रधानमन्त्री नबनेर बालेन्द्र शाहलाई राख्नु भएको छ।
हजुर
त्यस्तो उदारवादी नेताका पदाधिकारीहरू चाहिँ उहाँहरू चाहिँ अवसरवादी देखेँ मैले।
एकदमै।
सबैलाई चाहिएछ पावर, पद, उहाँहरू पछाड मछाड, म यो केन्द्रीय सदस्य, म यो प्रतिनिधि, यो म उपाध्यक्ष, यो सबैलाई चाहिएको रहेछ पद।
हजुर
म त्यो देखेर म पनि सक परेँ, किनभने सबभन्दा देश बनाउन पहिला आफ्नै देश हो, पहिला देश बनाउनु छैन उहाँहरूलाई। पद र पावर परेदेखि मेरो चल्छ भन्ने उहाँहरूको सोच होला।
हजुर
जुन पुरानो पार्टीहरूले गरेका त्यो रासोपामा चल्दैन। तपाईँहरू ढुक्क बन्नुहोस्। म यो पनि भन्न चाहन्छु, जुन मान्छेले अहिले त्यहाँ प्रतिस्पर्धा गर्नु भएको छ नि, मलाई यो केन्द्रीय सदस्य चाहियो, मलाई उपाध्यक्ष चाहियो, मलाई फलान चाहियो, मलाई ढिस्कान चाहियो भनेर, कुन महामन्त्री चाहियो, मलाई उपाध्यक्ष चाहियो भनेर उहाँहरूले जुन गठबन्धनको कुरा गर्नु भएको छ नि, त्यो गलत हो।
एकदम। महामन्त्रीको कुरा आएको छ, उपसभापतिको कुरा आएको छ।
रासोपा एउटै ढिक्का हो, जे बने पनि। बालेनजीले कति राम्रो कुरा गरिदिनु भयो हेर्नुहोस्, रासोपा एउटै हो।
हजुर
तपाईँ मन्त्री पनि प्रधानमन्त्री नै हो, सदस्य पनि प्रधानमन्त्री हो, नेपाली जनता पनि प्रधानमन्त्री हो। यो सोचेर तपाईँहरू काम गर्नुहोस्। मेरो लागि सबैजना प्रधानमन्त्री, म प्रधानमन्त्री भनेर सोचेर काम गर्नुहोस्, अनि देश उन्नतितिर लाग्छ भनेर कस्तो राम्रो वक्तव्य दिनुभएको थियो हेर्नुहोस्।
हजुर पक्कै पनि यो कुरा सराहनीय छ होइन, जुन हिसाबबाट त्यहाँ देखियो।
हजुर
अनि यो चाहिँ माननीय यो खगेन्द्र सुनुवारको अभिव्यक्ति जुन छ नि, पाहुना बोलाएर उहाँले त खुन कुत्रो निकाल्नुभयो।
हजुर, एकदम नै गलत हो यो चाहिँ, एकदम नै गलत छ। उहाँले एक्सक्युज माग्नै पर्छ पक्कै पनि।
हजुर हो,
पाहुना भने हाम्रो अतिथि देव भव, हामी गर्नै पर्छ।
अनुशासनले कारवाही नगर्ने।
म चाहिँ यो भन्छु, हामी भगवान ठान्छौँ पाहुना भनेका।
एकदम।
जसको घरमा धेरै पाहुना आउँछ त्यो घरमा लक्ष्मीको वास हुन्छ भन्ने हाम्रो मान्यता छ नेपाली समाज अनुसार। र हामी अतिथि देव भव भनेर विदेशबाट आएको पाहुनालाई त कति सत्कार गर्छौँ, चिन्दै नचिनेको मान्छेलाई। र दुश्मनै भयो बोलाइसकेपछि मलाई कसैले बिहामा इन्भाइट गर्छ, मसँग दुश्मन छ, खुट्टा कुट्छ ऊ मान्छेसँग, बोलचाल छैन, साथ बितेको छ, बोलचाल छैन, तर म उसको घरमा गएँ भने नमस्ते त कमसेकम गर्नु पर्यो, उहाँलाई सम्मान के खानु छ है भन्नु पर्यो।
हजुर एकदम। संस्कारको कुरा आउँछ।
संस्कारको कुरा आउँछ। त्यसैले संस्कार सिक्न चाहिँ खगेन्द्रजीलाई चाहिँ आवश्यक छ।
हजुर
जे मन लाग्यो त्यही सामाजिक सञ्जालमा तपाईँले जसरी अभिव्यक्ति दिनुभएको छ, पाहुना बोलाएर तपाईँहरूले घोचो हान्नु भएको छ, यो पछाडिबाट छुरा हान्नु भएको छ, यो गलत हो।
एकदम।
बोलाइसकेपछि सम्मान गर्न सक्नुहुन्छ भने चुप लाएर बस्नुहोस्।
हजुर
सम्मान गर्ने रविजी बालेनजीहरू सबै रासोपाले गर्नु भएको छ, त्यत्रो स्वागत गर्नु भएको छ।
गर्नु भएको छ त, स्वागत गर्नु भएको छ।
बालेनजी प्रधानमन्त्री आफै भइकन नि जब उद्घाटन गर्ने बेलामा घन्टी सबलाई लगेर दिनुभयो, त्यसमा गगनजी पनि पर्नु भएको छ, प्रदीप गेवालीजी पर्नु भएको छ।
एकदम
बालेनजीले त सबलाई घन्टी बाँध्नु भएको थियो नि त, घन्टी बजाएर स्वागत उद्घाटन गर्ने भनेर। तर खगेन्द्र सुनारजीलाई किन यति रिस, किन यति आक्रोश, किन यति ऊ? उहाँहरूको पालोमा जे भयो भयो, तर अतिथि बोला बेलामा होइन। तपाईँ एउटा समारोहमा गएर भन्नुहोस्, तर अतिथि बोलाउने अनि पछाडिबाट छुरा हान्ने यो कार्यलाई चाहिँ तपाईँले एक्सक्युज माग्नै पर्छ खगेन्द्रजी।
एकदम
तपाईँ रासोपाको भएर मैले सपोर्ट गर्नुपर्छ भनेको छैन, नराम्रो कामलाई नराम्रो नै भन्छु, तपाईँलाई कारबाही रासोपाले गर्नेछ, स्पष्टीकरण पक्कै पनि रासोपाले लिनेछ।
पक्कै पनि। हजुर। अब म्याम, बिनु म्याम, जस्तो यति बेला रवि लामिछाने सभापति भइसके पछाडि डाक्टर अमरेश कुमार सिंहले बधाई दिनुभएको छ, तर उहाँले तपाईँको चाहिँ महाधिवेशन चाहिँ बहिष्कार गर्नुभयो, यसको के छ रहस्य खासमा यो?
हजुर हजुर हजुर, कस्तो भने उहाँले बधाई दिनुभयो, ठिक छ, बधाई दिन पाइयो, जानी नजानी बहिष्कार गर्ने त्यो त आफ्नो इच्छा हो।
हजुर
उहाँलाई इच्छा लागेन होला, उहाँलाई पनि चाहिएको थियो होला पद र पावर।
होइन, छानबिनको राडारमा त उहाँ पनि तान्ने कुरा आइरहेको छ यतिखेर।
तान्ने भने त मैले भनिनँ, तेरो र मेरो होइन, हाम्रोलाई गर्नुपर्छ। सबभन्दा पहिला नि आफूलाई जोगाएर अरूलाई समाउने हो भने पुरानो पार्टी र अहिले पार्टीमा केही फरक हुँदैन, नेपाली जनताले छोड्दैनन्। अब पहिलाको जस्तो नेपाली जनता नि एकदम सोझो छैनन्। नेपाली जनताले चाह्यो भने तुरुन्तै कुर्सीमा राख्न पनि सक्छन्, तुरुन्तै कुर्सीबाट पछार्न पनि सक्छन्। यो कुरा देखाइसकेका छौँ हामी नेपाली जनताले। त्यसैले गर्दा यदि प्रमाणित भेटियो भने अमरेशजीलाई पनि कारबाही हुनुपर्छ।
अब यता विष्णु पौडेल समाइसके पछाडि नेकपा एमालेमा एक किसिमको भुइँचालो तरङ्ग गएको अवस्था छ।
गइसक्यो।
अब महेश बस्नेतजीले के स्ट्याटस लेख्नुभयो भन्दाखेरि उहाँले चाहिँ 7-8 पटकसम्म मन्त्री भइसकेको मान्छेको कमाउनु स्वाभाविकै हो, ताकि अब सुदन गुरुङ, बालेन शाह जस्ता मान्छेहरूको यति सानो उमेरमा नै बिना कुनै पनि एउटा आधार नदेखिकन यत्रो करोडौँ करोड सम्पत्ति कमाउनु भएको छ, उहाँहरूलाई छानबिन हुनु पर्दैन भन्नुभएको
महेश बस्नेतजीलाई मैले के अनुरोध गरेँ भने, महेश बस्नेतजी उहाँहरूले सरकारलाई ठग्नु भएन, उहाँहरूले आफ्नो पौरखले कमाउनु भयो।
हजुर
उहाँहरू मन्त्री, प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री कुनै बन्नु भएको थिएन यो पैसा कमाउन्जेल। यो कुरा पनि बुझ्नुहोस्, कुनै बिचौलिया बनेर कमाएर पनि आएको होइन। दीपक भट्ट जस्तो तपाईँहरूको साँठगाँठ मिलाएर तपाईँहरूलाई कुर्सीमा यता लाने उता लाने ठेक्का पार्ने गरेर कमाएका पनि होइनन्।
हजुर
आफ्नो दुःखले टाउको पसिना पैतालामा लिएर आएर कमाएका पैसा हुन्। र तपाईँले भन्नुभयो 7-8 पटक अर्थमन्त्री या अरू मन्त्री हुँदा कमाएको कुन हैसियत थियो?
हजुर
उहाँ सुकुम्बासी हो, त्यो पनि बुझ्नुहोस् तपाईँले। 3 आना जग्गामा टिनको छाना राखेर सुकुम्बासी भएर अल्यानी जग्गामा घर बनाउनु भएका विष्णु पौडेल हुन्।
ए विष्णु पौडेल।
त अब आएर अहिले 7 वर्षमा उहाँसँग कति अरब सम्पत्ति कहाँबाट आयो त 7 वर्षमा? र अरू हाम्रो किन आएन त? हामीले पनि यतिकै दुःख गरिरहेछौँ, हामीले 10 ल्याङ्ग्रा खाएका छौँ, कुदेका छौँ काम गर्न, उहाँ त एसी गाडीमा बस्नु भएको छ।
हजुर हजुर।
भनेपछि नेपाली जनताको पैसा लुट्नु र दुःख गरेर खानुमा आकाश जमिनको फरक छ। त्यसैले अरब अरब पैसा कहाँबाट आयो त्यसको स्पष्टीकरण त दिनु पर्यो नि त। तलब अनुसारको ठिक छ, उहाँको तलब हेरौँ।
के महेश बस्नेतले पनि डराउनु भएको हो?
हजुर,
महेश बस्नेत आफै डराउनु भएको हो?
डर त उहाँहरूलाई लागेर त उहाँहरूले के बैठक डाकिहाल्नु भयो, देख्नु भएन? तुरुन्त तुरुन्त संसदीय दलको बैठक डाक्नुभयो उहाँहरूले।
हजुर
बैठक डाकेर उहाँहरू कामिसक्नु भएको छ, रोल नम्बर त आइहाल्छ नि। कहिले पछाडिबाट बोलाइन्छ, कहिले अगाडिबाट बोलाइन्छ, कहिले अल्फाबेटबाट बोलाइन्छ, कहिले नम्बर वाइज बोलाइन्छ। पालो सबैको आउँछ ठगलाई र देश लुट्नेलाई।
हजुर
यदि गल्ती गरेको छैन भने ढुक्कसँग बस्नुहोस्। जब गल्ती गरेपछि नै डर लाग्ने हो नि, मान्छेलाई गल्ती नगरेपछि डरै लाग्दैन।
एकदम
घुक्ने मान्छे घुक्छन्, तर हामीले गल्ती गरेको छैन घुक्यो भनेर त्यो कुकुरलाई टोक्ने जाने होइन, कुकुरले हामीलाई टोक्यो भने हामी कुकुरलाई टोक्छौँ र टोक्दैनौँ नि त। त्यसैले गर्दा गल्ती नगरी डराउनु पर्दैन, गल्ती भयो भने डराउनु। अब विष्णु पौडेललाई समाए भोलि मलाई पनि समाउँछन् भन्ने उहाँलाई डर, आक्रोश, त्यही भएर हतनपतै स्ट्याटस लेखिहाल्नु भयो।
एकदम हजुर। अब तपाईँको यो भन्दै गर्दा यतापट्टि जनार्दन शर्माले चाहिँ प्रष्ट रूपमा म त पहिलादेखि यही चाहन्थेँ, मलाई मिडिया ट्रायल गर्नुभयो, ट्रायल नगर्नुहोस्, स्वतः रूपमा मेरो छानबिन गरे हुन्छ भन्ने हिसाबले भन्नुभयो।
हो ठिक,
उहाँले चाहिँ अब आउनुहोस् छानबिन गरौँ भन्न खोज्नु भएको
त्यो त पक्कै पनि हो। गल्ती गरेर रहेछ भने उहाँ पनि जानुहुन्छ जेलमा, गल्ती गरेर रहेछ भने उहाँले सफाइ पाउनुहुन्छ। छानबिन त गर्न परिहाल्यो नि, किनभने जनार्दनजी पनि त मन्त्री बनिसक्नु भएको मान्छे हो।
भनिसक्नु भएको।
त्यो भएपछि उहाँलाई पनि छानबिनको प्रक्रियामा त ल्याउनै पर्छ, उहाँको पनि देखिएको छ।
अब मुसोले तार काटेको त उहाँको पनि त हिजोको कुरा।
त्यसैले गर्दा छानबिन त अवश्य गर्नुपर्छ। दोषी पाए जेल जानुहुन्छ, दोषी नपाए उहाँ ऊ गर्नुहुन्छ, यसमा दुई मत छैन। उहाँले स्वीकार्नु भयो, त्यस नै महानता हो।
हजुर हो। अब महाधिवेशनमा एउटा कुराको चर्चा आयो, एकजना व्यक्तिले 5 करोड बराबरको के अरे जरिवाना र त्यस पछाडि तपाईँको 5 वर्ष जेल हाल्नुपर्छ हर्क साम्पाङले भनेर चाहिँ विराज भक्त श्रेष्ठलाई तपाईँको एकजनाले भन्दै हुनुहुन्थ्यो त्यो दृश्य होइन।
हजुर, कस्तो हुन्छ भने यो चाहिँ विराट भक्त श्रेष्ठलाई उहाँलाई गिराउनलाई र भन्दा पनि रासोपालाई गिराउनलाई उहाँकै पार्टीको एकजना हाबी भएर त्यो भनेको पनि हुनसक्छ।
के हो खासमा तपाईँको यो चाहिँ? ए
हेर्नुहोस्, 5 करोड दिन्छु हर्क साम्पाङले जेल हाल्ने भनेपछि त उहाँले के कुरा बोल्नुहुन्छ त्यही टपक्क रेकर्ड गरेर भोलि गएर संसद भवनमा बवन्डर मचाउने भन्ने यो एउटा खेल पनि हुन्छ।
हजुर
किनभने यहाँ त अधिवेशन भनेको रासोपाको मात्रै जाने होइन नि, म रासोपाको थिइनँ, म पुगेँ, किनभने मैले टिकट ल्याएको छैन नि, मैले निरीक्षण गर्न त जान पाइयो नि।
हजुर हजुर
त्यस्तै हेर्न पनि जाने मान्छे धेरै हुनुहुन्थ्यो, पत्रकारहरू धेरै हुनुहुन्थ्यो। त्यो क्रममा यस्ता बिचौलियाहरू पनि छिर्छन्।
भनेपछि यो त्यो व्यक्ति हर्क साम्पाङको पार्टीको पनि हुनसक्छ भन्ने तपाईँको आशय हो?
हर्क साम्पाङजीको पार्टी पनि हुनसक्छ, रासोपालाई बदनाम गर्नलाई विराट भक्तजीले के बोल्नुहुन्छ, रासोपाले के बोल्छ, ए ठिक छ 5 करोड मलाई दिनुहोस्, म हर्कजीलाई जेल हालिदिन्छु भनेर भनिहाल्नुभयो भने त बदनाम भयो।
हजुर हजुर एकदम एकदम हो।
यो गर्न पनि खेल खेलेको राजनीति हो। हेर्नुहोस्, राजनीतिमा यस्तो घिनलाग्दो खेल खेल्छन् नि, कसैलाई गिराउनलाई आफू मर्न तयार हुन्छन्।
हजुर पक्कै पनि अब चाहिँ मुख्य कुरा पार्टीले पनि सतर्कता अपनाउन जरुरी छ होइन, सबै कुराहरू ध्यान दिनु जरुरी छ।
जरुरी छ एकदमै। यहाँ घुसपेट पनि धेरै भएको छ।
हजुर
र जुन महाधिवेशनको कुरा छ, तपाईँको यहाँ जब भोट अस्ति भर्खर 82 सालमा जुन हाम्रो निर्वाचन भयो त्यो निर्वाचनको बेलामा हलोलाई हाल्ने, सूर्यलाई हाल्ने, रुखलाई हाल्ने मान्छे, त्यो तारालाई हाल्ने मान्छे शुद्ध उहाँ रासोपाको सदस्य भनेर जानुभएको छ र केन्द्रीय सदस्यमा उठेको मैले देखेँ।
हजुर। हजुर हजुर।
भन्दा म झसङ्ग भएँ, किनभने रासोपालाई उहाँहरूले माया गरेको होइन, जुन चिज नि जन्मी आफूले जन्माएको हुन्छ नि त्यो चिजको माया मात्रै माया लाग्छ।
हजुर।
रासोपामा पहिलादेखि लाग्नु र पछिबाट आएर लाग्नुमा नि आकाशमा जस्तो भए नि आफ्नैलाई जोगाउन कोसिस गरिन्छ र त्यसलाई फुटाउन पायो भने आफ्नो पार्टीको फेरि हाबी गराउन सकिन्छ भनेर धेरैजना घुस्नु भएको छ। रासोपाका सबैलाई म के भन्न चाहन्छु भने सजग हुनुहोस्। तपाईँहरूको रासोपा नि गुटबन्दी लिएर आइदिएर बालेनको पक्ष र रविको पक्ष भनेर त्यसलाई पनि फाँडिदिन्छन्।
एकदम हो।
यसमा चाहिँ धेरै विचार गर्नुपर्ने चाहिँ रासोपाले छ।
अब यसपालि प्रष्ट रूपमा तपाईँको अब चाहिँ महाधिवेशनमा देखिहाल्यो, धेरै कुराहरू क्लियर पनि पायो होइन।
हजुर,
जहाँसम्म लाग्छ यही तरिकाले अगाडि बढ्ने हो भने अबको 5 वर्ष चाहिँ लगभग लगभग यही आधारमा होइन बालेनजीले सरकार चलाउने, रवि लामिछानेले पार्टी चलाउने हिसाबले जाने नै देखिएको छ।
एकदमै हामीले चाहेको नि त्यही हो। हामीलाई सरकार बदलेको होइन, हामीलाई देश बदल्नु परेछ, देशमा समुन्नति, उन्नति र शान्ति हुनु परेछ हामीलाई, हामीले यही चाहेको।
हजुर हो। हजुर।
त्यसैले गर्दा एकल सरकार भयो, 5 वर्ष भयो भने जस्तो भए पनि विकास हुन्छ।
एकदम हो।
किनभने आज मेरो सरकार छ, मैले अलिकति विकास गर्न चाहेको, म विकास प्रेमी छु भने गर्न थाले हुन्छ, अर्को सरकार आइदिन्छ, ए यसको नाम झन् माथि उच्चमा जान्छ, यसलाई त मैले खसाल्नुपर्छ भनेर त्यसलाई डामाडोल बनाइदिन्छ।
हजुर।
त्यसैले गर्दा त हाम्रो नेपाल विकास नभएको हो नि त।
एकदम।
त्यो कारणले गर्दा एकल सरकार बन्नुपर्छ। 5 वर्षसम्म बालेनजीले ढुक्क तरिकाले सरकार चलाउनुहुन्छ। मलाई त अर्को कुरा फेरि भन्न मलाई बालेनको कुरा हुन नपाई। बालेनजी हेर्नुहोस् न कस्तो प्रधानमन्त्री, आफैले ड्राइभ गरेर आउनुभयो हिजो महाधिवेशनमा, ड्राइभ गरेर आउनुभयो, त्यसपछि हात हल्लाउँदै मजाले त्यहाँ जानुभयो, रविजीले अङ्कमाल गर्नुभयो, उहाँहरू फुट्नु भयो होइन, गुटबन्दी छैन भन्ने कुरा यथार्थ यो पनि भयो।
हजुर हजुर।
र अर्को कुरा, उहाँले जब चितवन घुम्ने हात्तीको प्रजनन केन्द्रमा जाँदा एकजना सर्वसाधारण हामी जस्तो मध्यम वर्गको सेल्फी खिच्दा फोन खस्यो, त्यो खस्दा बालेनजीले उठाएर यो कसको फोन भनेर दिनुभयो।
एकदम। ए हजुर हो। हजुर।
अरू प्रधानमन्त्री भएदेखि अस्ति एमालेकै प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली जुन मिटिङ बोलाउनु भएको थियो, त्यहाँ उहाँ 3-4 जनाले समातेर उहाँलाई त्यति सेक्योर गरेर लगेको थियो।
एकदम।
तर हाम्रो बालेनजी कसको फोन भनेर हामी जस्तो भुइँ मान्छेसँग पनि हात मिलाउँदै सेल्फी खिचेर उहाँले त्यो फोन दिनुभयो। वाउ, हाम्रो प्रधानमन्त्री त्यसै I love you भने हो र यस्तो हुनुपर्छ प्रधानमन्त्रीमा।
हजुर। पक्कै पनि त्यहाँको पर्यटकहरूसँग पनि उहाँले फोटो खिचेको दृश्यहरू देखिए।
फोटो खिच्नुभयो हेर्नुहोस्, किनभने नि सबैलाई समान हो, गल्ती नगरेपछि डर लाग्दैन नि, मलाई मार्छन् कि मलाई काट्छन् कि भन्ने डर हुँदैन नि।
हजुर।
जब गल्ती गरेपछि मैले गल्ती गरेको छु मलाई हान्छन् ल, यसै गरी अरू नेता हिँड्न, पहिला भूतपूर्व नेताहरू हिँड्न सक्नुहुन्छ एकजना मात्रै,
हजुर हो।
जहाँ पाए त्यहीँ हान्छन् मान्छेले, किनभने त्यति आक्रोशित छन् नेपाल लुटेको भएर, नेपाललाई बर्बाद बनाएको भएर।
एकदम।
तर बालेनजीले त नेपाल बनाउन आएका भन्ने सबैलाई भएर सबैजना सेल्फी खिचेर अगाडि पर्यटकसम्म पनि उहाँले आफैले हिँड्नु भएको छ भने यो त एउटा उपलब्धिको कुरा हो नि, प्रधानमन्त्रीमा हुनुपर्ने गुण हो यो।
हजुर हजुर हो। हजुर। अब महाधिवेशनमा चाहिँ मन्त्री परिषदका सबै जस्तो मन्त्रीहरू उता गएर व्यस्त हुनुभएको बेलामा महावीर पुनले त म एक्लै देश हाँकिरहेको छु, मन्त्री परिषद नै सबै म धानिरहेको छु भनेर एउटा भिडियो भाइरल भइरहेको छ।
हजुर, होइन त्यो ठिक छ, हर्कजी पनि त जानुभएको छैन नि, म त सबैजना महाधिवेशनमा जानुभयो, हर्कजी कतै गएर प्रधानमन्त्रीको कुर्सीमा गएर टक्क बसेर आजदेखि म प्रधानमन्त्री भन्नुहुन्छ कि भन्ने पनि मैले सोचेको थिएँ।
हजुर। हजुर हजुर।
तर ठिक छ, एउटा हाँसो मजाकको कुरा हो, किनभने प्रधानमन्त्री हुन रहर जसलाई नै हुन्छ, कुनै पनि हेर्नुहोस् क्लासमा पढ्न गएपछि फर्स्ट हुन रहर जसलाई पनि हुन्छ, त्यो आफ्नो क्षमता अनुसारको कुरा हो।
भइहाल्छ।
र प्रधानमन्त्री हुन रहर जसलाई पनि हुन्छ सांसद भइसकेपछि, र राजनीतिमा लागेपछि म ठुलो व्यक्ति बनाउँ भन्ने जसलाई पनि लाग्छ, त्यही हो।
हजुर। एकदम। अन्तिम डेस्टिनेसन भनेको त्यहाँसम्मै नै हो।
जसरी हामी बिहा गरेपछि लभ गरेपछि अन्तिम डेस्टिनेसन के भन्दा शारीरिक सम्बन्ध या बिहा, त्यो भने जस्तै राजनीतिमा लागेपछि त्यो अवश्य पनि हुन्छ।
हजुर, बिहे होइन। हजुर। हो।
महावीर पुन्जी ठिक छ, जसले चलाए पनि देश राम्रो गतिमा चल्नु पर्यो।
एकदमै हो। पक्कै पनि उहाँले चाहिँ अब आफ्नो तर्फबाट सम्हालिराख्नु भएको छ, गरिराख्नु भएको छ।
हजुर
धेरैजनाले चाहिँ आलोचना अलिकति के गरिरहेछ भने यति बेला बालेनजीले अस्ति भर्खर के भन्नुभयो भन्दै महाधिवेशनमा हुँदाखेरि हामी 3 दिन चाहिँ अब यो पार्टीको विषयमा सोच्छौँ, त्यसपछि बाँकी समय चाहिँ देश बनाउने विषयमा सोच्छौँ भन्दाखेरि यो 3 दिन पनि तपाईँको देश विकासको लागि नसोच्ने पार्टी रहेछ भन्ने हिसाबले भन्नु।
हजुर, होइन, 3 दिन त अब अधिवेशन चलिरहेको छ आफ्नो पार्टीको, यो पार्टीको अधिवेशन भने बिहा जस्तै हो। हेर्नुहोस्, हामी घरमा छोरी हुर्काउँछौँ, बढाउँछौँ, ठुलो बनाउँछौँ, छोराछोरी बिहा गर्छौँ, किनभने एउटा यो बिहा गरेपछि एउटा संस्कार दिएको जस्तो यो अधिवेशन भने पनि त्यही हो।
हजुर।
हामी वर्ष दिन दुःख गर्छौँ, दसैँमा टिका लाउँछौँ, मासु भात खान्छौँ, त्यस्तै हो अधिवेशन भने पनि। हामी 5 वर्ष दुःख गऱ्यौँ, सबै कुरा समेट्यौँ, अब त्यो चाहिँ 1-3 दिन चाहिँ त्यो रमाइलो गर्ने दिन भनौँ, रमाइलो पनि हो, एउटा कार्य सभापति चयन दिन गर्ने दिन हो, त्यसमा पदाधिकारीहरू चयन गर्ने दिन हो।
रमाइलो पनि हो, तपाईँको चाहिँ सभापति अब चुन्ने हो। हजुर।
त्यो कारणले गर्दा पनि त्यो 3 दिन चाहिँ काम भन्दा पनि त्यतातिर फोकस गर्नुपर्ने भएर बालेनजीले यो अभिव्यक्ति 3 दिनसम्म चाहिँ उहाँले कामै गर्न नहुने भन्नुभयो होइन कि 3 दिनसम्म हामी यहाँ एङ्गेज भयौँ, अब अरू बाँकी दिन चाहिँ हामीले देश निर्माणमा लाग्नुपर्छ भनेर त त्यो एउटा सन्देश दिन खोज्नु भएको।
हजुर। एकदम। धेरैले के बुझ्यो भन्दाखेरि 3 दिन चाहिँ देशै नबनाउने रहेछ यो पार्टी, के हो खासमा?
एकदमै हेर्नुहोस्, बुझ्ने मान्छे नबुझे कसैले होइन, बुझेर बुझ पचाएका हुन्। किनभने नेताका झोले जान्टेले के न्यु पाउँ, बालेनले के बोल्छ, यहाँ मान्छेहरूले त्यही नै मात्र फोकस छ, बालेनले कहाँ गल्ती बोल्छ र बालेनले सिद्ध्याउँ, शब्द शब्दमा निकालिरहेछन्।
हजुर। शब्द शब्दमा निहालिरहेको।
बोल्ने हामीलाई बुझ्नेलाई श्रीखण्ड भयो, नबुझ्नेलाई खुर्पाबिन भयो, फरक यति मात्रै हो।
हस् बिनु म्याम, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, हस्।